स्वागत छ तपाईहरुलाई यस भिडियोमा। साथीहरु, आज मैले यस भिडियोमा चाहिँ सनाखतको बारेमा बताउने छु। धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको थियो, यो सनाखत भनेको के हो, हामीले सवारी साधन किन्दा अथवा बेच्दा जुन सनाखत गरेर दिइन्छ अथवा कतिपयले सनाखत गरेर दिनु भनेर चाहिँ भन्नुहुन्छ, तर सनाखत भनेको के हो त धेरैजना साथीहरूलाई थाहा नहुन सक्छ। त्यसै कारणले गर्दाखेरि आजको यस भिडियोमा चाहिँ सनाखत भनेको के हो, यो सनाखत गर्दाखेरि हामीले कस्तो कस्तो कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ भन्ने बारे बताउन गइरहेको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। साथीहरू, सनाखत भनेको के हो भनेदेखि एउटा पेपरमा जुन व्यक्तिको नाममा चाहिँ सवारी साधन छ र उसले चाहिँ अबदेखि मेरो नामबाट अर्कोको नाममा सार्नको लागि अथवा डाइरेक्टली उसले अर्कोको नाममा चाहिँ ट्रान्सफर नगरिकन जुन एउटा पेपरमा उसले सनाखत गर्छ, सनाखत भनेको चाहिँ एउटा नामसारी जस्तै हो। त्यसमा चाहिँ भोलि उसले सनाखत गरेर दियो भने आफ्नो सवारी साधन चाहिँ अर्को व्यक्तिले जुनसुकै व्यक्तिको नाममा पनि नामसारी गर्न सक्छ। जस्तो एउटा पेपर लेखेर दिएको हुन्छ, त्यसमा चाहिँ उसको सनाखत उसको सही छाप लगाएको हुन्छ र उसले त्यो पेपर चाहिँ अर्को व्यक्तिले जुन त्यो पेपर राख्छ र त्यो पेपर चाहिँ भोलि उसले चाहिँ जुनसुकै आफूले इच्छाएको व्यक्तिको नाममा चाहिँ त्यो सवारी साधन चाहिँ सजिलै तरिकाले ट्रान्सफर गर्न अथवा नामसारी गर्न सक्छ। तर यसमा पनि केही कुराहरू छन्, म लास्टमा तपाईँहरूलाई भन्नेछु। अब जुन व्यक्तिको चाहिँ सवारी साधन थियो त्यो व्यक्तिको नाममा त्यो सवारी साधन रहेन। जब चाहिँ सनाखत गरेर दिइसकेपछि ऊ व्यक्तिको चाहिँ नाममा चाहिँ त्यो चाहिँ सवारी साधन हुँदैन, उसले चाहिँ अलरेडी सनाखत गरेर दिइसकेको हुन्छ। र अब सनाखत गरिसकेपछि कतिपयले सनाखत गरिसक्यो भनेर पेपर ल्याएर पनि दिने गर्छ। तपाईँहरूले यो कुरामा अलिकति ख्याल गर्नुपर्ने हुन्छ। सनाखत भनेर चाहिँ उसले पेपर ल्याएर दिएको हुन्छ, तर त्यो चाहिँ भित्र भोलि चाहिँ अरूको नाममा नामसारी गर्दाखेरि केही समस्याहरू पनि हुनसक्छ। जस्तो अब त्यो सहकारीमा कुनै ब्याङ्कहरूमा छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ यदि त्यो क्लियर छैन भनेदेखि भोलि चाहिँ पास गर्ने बेलामा जुन सहकारीहरूले कतिपय त्यो सहकारी संस्था त्यो चाहिँ उसको पनि अब रिन्यू गर्नुपर्ने हुन्छ, त्यो रिन्यू नगरेको हुन्छ। रिन्यू नगरेको बेलामा भोलि तपाईँलाई चाहिँ अब एउटा बाइक अथवा कुनै पनि सवारी साधन तपाईँहरूको नाममा ट्रान्सफर गर्नको लागि र त्यस्तो चाहिँ संस्थाहरूले चाहिँ भोलि तपाईँको बाइकको लागि अथवा भनौँ एउटा इक्जाम्पलको लागि एउटा बाइक तपाईँले नामसारी गर्नु छ भनेदेखि उसले चाहिँ गरिदिँदैन, किनकि उसले एउटा बाइक नामसारी गर्नको लागि उसले चाहिँ 2-3 वर्षको आफ्नो चाहिँ जुन सहकारीको जुन संस्थाकै उसले चाहिँ ट्याक्स तिरेको हुँदैन, 3-4 लाख अथवा कति छ त्यो चाहिँ ट्याक्स कति छ त्यो चाहिँ तिर्नुपर्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि उसले चाहिँ एउटा व्यक्तिको चाहिँ एउटा सवारी एउटा दुईवटा सवारी साधनको लागि चाहिँ उसले चाहिँ ट्याक्स तिर्दैन। ट्याक्स नतिरेपछि चाहिँ हामीलाई चाहिँ समस्या पर्छ, किनकि ट्याक्स नतिरेसम्म चाहिँ त्यहाँ चाहिँ अर्कोको नाममा चाहिँ ट्रान्सफर हुँदैन, त्यो क्लियर हुँदैन। ब्याङ्कको चाहिँ क्लियर एउटा सर्टिफिकेट चाहिन्छ, त्यो सर्टिफिकेट लगाएर मात्रै चाहिँ वहाँनिर चाहिँ अर्कोको नाममा चाहिँ ट्रान्सफर गर्न सकिन्छ। त्यसै कारणले गर्दाखेरि यो कुरामा चाहिँ ध्यान दिनुपर्छ। आफू स्वयं गएर चाहिँ सनाखत गर्दाखेरि पनि कसैले चाहिँ सनाखत गरेर ल्याएको छ पेपर भनेर तपाईँको हातमा दियो भन्दैमा चाहिँ तपाईँ त्यसमा चाहिँ विश्वास नगर्नुहोला। त्योभन्दा बरु डाइरेक्टली वहीँ गएर चाहिँ नामसारी गर्दाखेरि बेस्ट हुन्छ। र यदि चाहिँ नामसारी गर्नु तपाईँलाई चाहिँ अहिले उचित लागेन अथवा अहिले गर्दैन, म भोलि अरूकै नाममा मैले सवारी साधन ट्रान्सफर गर्ने हो, त्यसै कारणले गर्दा सनाखत मात्रै गर्छु भनेर तपाईँले त्यो सोच्नु भएको छ भनेदेखि त्यो चाहिँ तपाईँले वहीँ गएर तपाईँ आफै स्वयं वहाँ गएर चाहिँ यातायातमा तपाईँले पनि राम्रो तरिकाले बुझेर त्यस्तो तरिकाले चाहिँ सनाखत पेपर तपाईँले राख्नुभयो भनेदेखि त्यसले चाहिँ खासै फरक पर्दैन। नत्र भने कसैले चाहिँ सनाखत गरिसकेछ पेपर हेर्नु भनेर तपाईँलाई हातमा सनाखतको पेपर दियो भनेदेखि त्यस्तो अवस्थामा तपाईँलाई चाहिँ पछि चाहिँ समस्या हुनसक्छ, त्यो चाहिँ भोलि चाहिँ फ्रड पनि हुनसक्छ। यो कुरा तपाईँहरूले ख्याल गर्नुपर्ने हुन्छ। र अर्को कुरा, यो सनाखतको भ्यालिडिटी अथवा सनाखतको डेट, एक्सपायरी डेट भनेको 1 वर्षको हुन्छ। 1 वर्षमा तपाईँहरूले त्यही सनाखतलाई फेरि रिन्यू गर्न नै सक्नुहुनेछ। तर 1 वर्ष कटिसक्यो भनेदेखि तपाईँले फेरि त्यो व्यक्तिलाई बोलाएर जसको सवारी साधन हो उसलाई बोलाएर फेरि अर्को सनाखत चाहिँ गर्नुपर्ने हुन्छ, किनकि त्यो 1 वर्षको चाहिँ डेट हुन्छ। त्यसैले 1 वर्ष सकिनु अघि नै तपाईँले फेरि सनाखतलाई फेरि रिन्यू पनि गर्न सक्नुहुनेछ। साथीहरू, आजको लागि भिडियो यति नै। यदि भिडियो राम्रो लाग्छ भने भिडियोलाई लाइक गर्नुहोला र यस्तै जानकारीमूलक भिडियोहरू तपाईँहरूले हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला।